कान्छाले डोको बुन्दैछ है, कान्छाले डोको बुन्दैछ, गालामा चोकचोक गरेको सम्झेर म त रुन्दैछ। पहिले पहिले हामी सिरियलमा खेल्दाखेरि धेरै गाह्रो थियो। वर्षमा अब मुस्किलले एउटा दुइटा फिल्म बन्थ्यो, सिरियलहरू एकदम मुस्किलले बन्थ्यो। अनि अहिले चाहिँ किनभने बन्थ्यो भनेको बन्थ्यो होइन कि बनाउँदैन थियो। अब डोल्मा हयोल्मोको अलावा मलाई अलिक क्लियर बोल्न आउँदैन। अनि I told you before, no have any education, I can read and write, just only speaking to English, this is my problem है। किनभने म पहिले पढ्नु पाएन। तर म सबैले के भन्न चाहन्छु भने नपऱ्यो भने नि हामीले कोसिस गऱ्यो भने यहाँसम्म पुग्नु सक्छ। म 3 दिन गयो, नाच्यो, अब फिल्म रिलिज भयो, त्यहाँबाट मैले मेरो परिवार लागेर हेऱ्यो। अनि मैले चाहिँ के सोचेँ भने ओहो अब म पनि देखाउँछु के हो त भनेर सोचेर गएको। भरे त त्यहाँ त म आउँला आउँला आउँदैन, भरे त म त पछाडि पछाडि नाचेर गएँ रहेछ कि। नमस्ते टाइसे तेले। अहिले यो हाम्रो सिरियलहरू एकदमै राम्रो राम्रोहरू भनिरहेछ। पहिले त यति कति राम्रो छ कति नराम्रोहरू छ, तर अहिले चाहिँ यङ यङ केटाहरू आउनु भएर अनि मलाई चाहिँ एकदम भाषण गर्नु चाहिँ आउँदैन, सरी है। त्यही भएर यहाँ आउनुभएको विभिन्न पत्रकारहरू, भाइ कलाकारहरू, ठुलो सानो सबैले डोमा हयोल्मोलाई डल्लै टाइसी है, किन एक एकजनाको नाम भनेर मलाई सक्दैन। अनि त्यही भएर अब तपाईँ हामी अगाडि बढ्नुपर्छ। पहिले पहिले हामी सिरियलमा खेल्दाखेरि धेरै गाह्रो थियो। वर्षमा अब मुस्किलले एउटा दुइटा फिल्म बन्थ्यो, सिरियलहरू एकदम मुस्किलले बन्थ्यो। अनि अहिले चाहिँ किनभने बन्थ्यो भनेको बन्थ्यो होइन कि बनाउँदैन थियो। अब डोल्मा हयोल्मोको अलावा मलाई अलिक क्लियर बोल्न आउँदैन। अनि झिरे खोर्सानीतिर मेरो डाइलग दियो भने तपाईँ अब खुसीले बोल्नु भन्नुहुन्छ। भाइले पनि के भन्छ, गणेश भाइले, दिदी तपाईँ अब खुसीले बोल भन्छ कि कति कुराहरू म बोल्नु सक्दैन। I told you before, no have any education, I can't read and write, just only speaking to English, this is my problem है। किनभने म पहिले पढ्नु पाएन। तर म सबैले के भन्न चाहन्छु भने नपऱ्यो भने नि हामीले कोसिस गऱ्यो भने यहाँसम्म पुग्नु सक्छ। कति कलाकारहरू अहिले छ्याकछ्याकै यहाँ भिडियो अब युट्युबहरू निस्केर जो पनि डाइरेक्ट खेल्नु पाउने भएर अलिकति दुःख पऱ्यो भने आयो कस्तो दुःख भयो छ्या भन्छ। पहिले हामी दक्षिणा भन्ने फिल्मको सुटिङमा जाँदाखेरि म 3 दिन गयो, नाच्यो, अब फिल्म रिलिज भयो, त्यहाँबाट मैले मेरो परिवार लागेर हेऱ्यो। अनि मैले चाहिँ के सोचेँ भने ओहो अब म पनि देखाउँछु के हो त भनेर सोचेर गएको। भरे त त्यहाँ त म आउँला आउँला आउँदैन, भरे त म त पछाडि पछाडि नाचेर गएँ रहेछ कि। किनभने त्यति बेला सिन ठुलो थिएन रहेछ। अनि देउता फिल्महरू अब अर्को अर्को फिल्ममा चाहिँ हाम्रो तुलसी दाईले राम्रो रोल दिनुभएको। त्यही भएर हामी धेरै दुःख गरेर यहाँसम्म पुगेको हो। त्यही भएर अहिले जतिजना कलाकारमा आउने चाहने हुन्छ, ऊ उहाँ भाइहरू जस्तो नाम एक एकजना भन्नु सक्दैन, मलाई नामै यति आउँदैन। अनि आफै ट्यालेन्ट लिएर आउनु, जतातता नछिर्नु, मान्छेले मनपर्ने एक्टिङ देखाउनु सक्यो भने दर्शकले एकदम मन पराउँछ। अब तपाईँहरू एकछिन सोच्नु न, डोमा not beautiful, यो मेरो थेगो हो, because lot of people love me. किन तर थाहा छैन, किनभने म यति राम्री छैन, तर सानो बच्चादेखिले चाहिँ मन पराउँछ। तर केटा मात्रले भन्दा धेरै जसो केटी। अनि अस्ति एउटा सेदाङमा प्रोग्राममा जाँदाखेरि पो रमाइलो टिभी हेऱ्यो नि हामीले, रमाइलो टिभीमा तपाईँ आउँछ भखुलाएर भनेर भन्ने छ। अब पहिले पहिले सिरियलको त कुरै नगरौँ, त्यही भएर फेरि हामी अर्को सिरियलमा नै आउने कोसिस गर्दैछु इमेज च्यानलमा। अब शिव दाइले भुल्याइरहेछ अहिले 2 बजी। हामी सबैले जसरी पनि दर्शकले खुसी दिने, माया दिने, काम लाग्ने कुराहरू दिने हामी, किनभने कति मान्छेहरूले चाहिँ हामीले अब कसो कसो एक्टिङ देखाउनु चल्छ त्यो होइन, एकदम ब्युटी भएर चल्ने नै होइन। कमेडी कोही ब्युटी छ त, कोही ह्यान्डसम त छैन नि, हामी जस्तो त अनि बाक्ता बुक्तु होइन, कुन चाहिँ ह्यान्डसम छ भन्नु त, तर ट्यालेन्ट छ, सबैले मन पराउँछ। अब मलाई हेर्नु न, अब कति मान्छेले कलाकारले उमेर लुकाउँछ अरे, हाम्रो चाहिँ उमेर लुकायो भने आयु घट्छ भन्छ, तर मेरो उमेर 59, यो बिलिभ छैन है, हेर्दा क्या ब्युटी है यङ। अनि त्यही भएर मैले के भन्छु भने नेपालमा 25 वर्षमा बिहा गर्ने भने बुढी काने कसले लान्छ अरे, विदेशमा त म जस्तो उमेर पो भर्खर बिहा गर्ने हो कि। अनि त्यही भएर हामीले चाहिँ उमेर गयो नभन्नु, जुन दिन हात खुट्टा बस्छ त्यही बेलामा हामी बरोबर भयो भन्नु। अझ पनि मैले 10-20 वर्षसम्म म यो कलाकारमा निरन्तर जानेछ। हामीले उमेरलाई कहिले पनि हामी बुढी भयो भनेर सोच्नु हुँदैन।
त्यही भएर म के भन्न चाहन्छु भने चैता गयो वैशाख लायो, चैता गयो वैशाख लायो, सालको पात पलायो, डोमा भुरी भयो आज जवान आयो, अझ राम्रो केटा भयो भने लभ गर्नु मन पो लाग्यो। अनि त्यही भएर अब हरेक मान्छेले आफैको जोसलाई अगाडि बढाउनुपर्छ हैन। के अरे कति मान्छेले भन्छ नि उमेर कहिले पनि नहेर्नु रे कि ट्यालेन्ट हेर्नु रे। अनि मैले अहिले टिकटकमा म किन भाइरल भएको भने मैले नराम्रो कुरा देखाउँदैन, राम्रो कुरा सिकाउँछ। त्यही भएर अनि भाइहरूले पनि बिचरा गणेश भाइले मलाई कहाँ कहाँबाट फोन गरेर बोलाउनु भयो, यो सिरियल अगाडि बढोस्, मैले पूजा पनि गरिदियो। कति डाइरेक्टरहरूले म धन्यवाद दिन चाहन्छु। अनि प्लस यो कुरा धेरै नगर्ने म गर्छु। जुन मन्दिरमा गएँ नि मैले क्यामराम्यान, पाइलट, डक्टर अनि ड्राइभरहरू चाहिँ प्रे गरिदिन्छु, किन उहाँहरू छैन भने हामी फेमस हुँदैन, पाइलटहरू छैन भने हामी विदेश पुग्दैन। त्यही भएर चाहिँ म यो क्यामराम्यानहरू अब हुन्छ नि लामा पूजा गर्ने डक्टरहरू सबै पाइलटहरू ड्राइभरहरूले चाहिँ एकदमै प्रे गरिदिन्छु। त्यता नक्कली हो भने चाहिँ बोल्दाखेरि अप्ठ्यारो हुन्छ नि, म त भगवान् थानमा पुग्ने बित्तिकै यो कुरा आइहाल्छ। फेसबुकमा हेर्न सक्नुहुन्छ, मसँग फेसबुक हेर्नुहुन्छ भने DOMA डोमा HYOLMO हयोल्मो यति मात्र लेख्न आउँछ, अर्को आउँदै आउँदैन है। अनि त्यही भएर तपाईँहरूले बोलाउनु भयो भाइ, सबैजना कलाकारहरूलाई दुःख नमान्नु। सुरु सुरुमा पैसाको गाह्रो हुन्छ, किनभने स्टुडियो भाल तिर्नुपर्छ, क्यामेराको भाल तिर्नुपर्छ, यङ केटाकेटीले यति पैसा हुँदैन। तपाईँ हामी एकअर्काले बुझेर साथ दिनुपर्छ। अनि म त धेरै वर्ष पहिले कलाकार भएको हो, मैले त अब म पाइँ भन्नेको होइन, कहाँ नपरिकन सबै देश घुमिसक्यो, नेपाल एउटा गली पनि छैन, अब भनौँ न इन्डिया एउटा गली छैन। किन मैले पैसा कमाइनँ, मैले पैसाले तोल्दै तोलेन, इज्जत नाम कसरी आफ्नो हयोल्मो, कसरी हाम्रो नेपाल आफ्नो देशलाई अगाडि बढाउने भनेर यही पोसाकमा खेल्यो। दर्शकहरूले धेरै मन पर्यो। अनि त्यही भएर अरू कुरा जोक्सहरू धेरै छ, फेरि समय पनि छैन। त्यही भएर तपाईँ हामीले अघि मैले भने लभ गर्नु मन लागेको जोक्स हो कि टाउकामा टौरी छ खाली नसोच्नु, टाउकामा टौरी छ खाली नसोच्नु, म पनि कसैको गर्लफ्रेन्ड हो फेरि साली चाहिँ नसोच्ने फेरि लभ गरेर। अनि आजकल के गर्छ भने जो पनि हिजो टिकटकमा कति मायाहरू कस्तो बिग्रेको देखेछ नि, सन्देश जाओस् कि लभ नगर्नु, गरेपछि नछोड्नु। लोग्ने सोच्ने भनेको प्लेन हो, न ब्रेक लगाउनु मिल्छ न फेरि त्यसलाई हामीले रोक्नु मिल्छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको चाहिँ राम्रोसँग गयो भने गुड हो, नभए भने मोटरसाइकल ट्याक्सी जस्तो हो कि मन लाग्यो पछाडि राख्यो, मन लागेन फुत्त फाल्यो, मन लाग्यो भने चढ्यो, मन लाग्यो फुत्त फाल्यो। त्यही भएर हाम्रो लाइफ हेर्ने हो। अनि तालको माछा तालैमा, भेको त चाहिँ पाखामा, राम्रो केटा मेरो बोयफ्रेन्ड अरू जति पाखामा लजाऊ। अनि अब लास्टमा तपाईँहरू सबैले हाम्रो जति मिडिया आउनुभएको छ, हाम्रो भाइसँगै पनि हुनुहुन्छ। म इमेज च्यानल अब त्यसमा पनि एउटा सिरियलमा आउनु लागेको छ हाम्रो भाइहरूको। अब कहिलेदेखि सुरु गर्ने हो, युट्युबमा पनि हेरिदिनु, कति नामहरू त अब आजकल त फेसबुकमा दिइहाल्छ। तपाईँहरूले मलाई एकदमै मन पराउनु भएछ, एकजना होइन दुईजना होइन, 77 जिल्लाले मन पराउनु भएछ। जुन ठाउँमा गयो भने 1 घन्टा उभिनुपर्छ। त्यही भएर यति माया दिनुभएको, दान दिनु नसके म कला दिनेछु, माया दिनेछु, एक्टिङ आउँदैन जे छ त्यही बोलिदिन्छु। त्यसैले चान्चुन पैसा रुमालमा गान के अरे चान्चुन पैसा रुमालमा गाना जाने बेला दर्शक पनि डोमालाई I love you बनाना है। अनि फेरि म एउटा कुरा, म कमेडी मात्र होइन, पहिले म रेडियो नेपालको गायककार पनि हो, म गीत गाउँथ्यो। अनि पछि पछि फेरि फिल्ममा नि छिर्यो, फेरि यो के अरे गीत गाउने, फेरि अहिले चाहिँ म देश देशमा स्टेज सो गर्छु। मैले पैसा तोक्दैन, त्यही भएर सबैले बोलाउँछ, जो पनि सोच्न चाहन्छ नि। त्यही भएर मेरो एउटा गीत आउँदैछ, सुनाइदिन्छु, जाओस् न है छिट्टै भिजुअलमा। कान्छाले डोको बुन्दैछ है, कान्छाले डोको बुन्दैछ, गालामा चोकचोक गारेको सम्झेर म त रुन्दैछ, गालामा चोकचोक गारेको सम्झेर म त रुन्दैछ, कुर्कुचा छुयो जामाले मन पर्यो एउटा लामाले, छक्केमा आँखाले नहेर गाली पो गर्छ कि आम्माले, है गाली पो गर्छ कि आम्माले। यो चाहिँ मेरो नयाँ गीत हो, अर्को पनि धेरै आउँदैछ भिजुअलहरू। त्यही भएर तपाईँ हामी सबै केटीहरूको लागि, केटाहरूको यङहरूको लागि हामीले फ्युचर हेर्नु, लाइफ हेर्नु, यो छ सबै आउँछ, यो छैन भने कोही आउँदैन, यो पनि चाहिन्छ। यो केलाई कमाएको, नाम इज्जत आफूले मोज गर्नेलाई। त्यही भएर चाँदनी चाँद से होता है, चमकना दीवार को पड़ता है, चाँदनी चाँद से होता है, चमकना दीवार को पड़ता है, लड़की लोग फैशन करता है, लड़का लोग पीछे पीछे भटकना पड़ता है। किनभने कहिले पनि फेसनमा हेर्नु हुँदैन, लाइफमा हेर्ने, फ्युचर कसरी अगाडि बढ्नेमा हेर्ने, कसरी मान्छे बनाउने, कसरी आफै देशको नाम राख्ने, त्यतातिर जाने हो। धेरै कुरा भयो, सबैजना माइन्ड नगर्नु। नमस्ते, टासी देलेक, thank you so much. डोमा हयोल्मो।